मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असोज महिनामा मीन राशिलाई के कस्तो फल प्राप्त हुन्छ, कुन कुन क्षेत्रमा राम्रो, कुन कुन क्षेत्रमा नराम्रो, के कस्ता क्षेत्रबाट लाभ हुन्छ, के कस्ता क्षेत्रमा आफू सतर्क रहनुपर्छ, अथवा नवग्रहहरू कहाँ बसेर के फल दिँदैछन्, हामीहरू सबै ग्रहहरू नौवटै ग्रहहरूको विषयमा एक एक केलाउनेछौँ। त्यस्तै गरेर तपाईको लागि स्वास्थ्य अवस्था कस्तो रहला, आर्थिक स्थिति कस्तो रहला, घर परिवारको स्थिति कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको स्थिति कस्तो रहला, मुद्दा मामलाको विषयहरू के रहला, हैन, व्यापार व्यवसाय कस्तो रहला, त्यस्तै गरेर तपाईहरूका लागि भाग्यले कति साथ दिएला, हानि नोक्सानीको योग कतिको छ, अनि गएर चाहिँ जागिरे जनका लागि कस्तो छ देखि लिएर यावत यावत सबै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै होइन, असोज महिनामा तपाईको केही योजना छ, कहीँ जाने योजना छ, यात्रा गर्ने योजना छ, लगानी गर्ने योजना छ, काम सुरु गर्ने योजना छ, त्यसमा तपाईँ असोज महिनामा सफल हुने योग छ कि छैन? यदि सफल हुने योग छैन भने के गर्दा सफल भइन्छ त? अनि गएर असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो, होइन, त्यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा पुरा भिडियो हेर्नुहोला, भिडियो नकाटिकन हेर्नुहोला, किनकि कहिलेकाहीँ काट्दाखेरि महत्त्वपूर्ण कुराहरू चाहिँ छुट्न सक्छ। त्यसैले भिडियोलाई नकाटिकन अन्तिमसम्म चाहिँ भिडियोलाई हेर्नुहोला र भिडियो हेर्दै जाँदाखेरि आफ्नो चाहिँ चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा जोडिएर, अथवा तपाईलाई चाहिँ चिना टिप्पण कुण्डली हेराउनका साथसाथै तपाईहरूलाई चाहिँ अब चिना टिप्पण कुण्डली हेराउनका साथसाथै ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, पितृदोष शान्ति, कालसर्प दोष शान्ति इत्यादिहरू केही गराउन मन लाग्यो भने पनि तपाईहरू मसँग जोडिएर भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप, भाइबर अथवा डाइरेक्ट फोन म्यासेज गरेर पनि लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ, जुन सम्पर्क नम्बर हो 9821502108, 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशिका लागि यति बेला शनि ग्रहको साढे साती दशा, मध्य साढे साती दशा चलेको छ, जसले गर्दाखेरि मीन राशिलाई अहिले 3 वर्ष जति भयो, अझै 3-4 वर्ष जति चाहिँ मीन राशिलाई छ। मीन राशिलाई अहिले अलि गाह्रो गाह्रो बनाइराखेको स्थिति छ। त साढे साती दशा छ, त्यसमा असोज महिनामा कस्तो फल प्राप्त हुन्छ त त्यो विषयमा चर्चा गर्छौँ। त्यसका लागि पहिला असोजमा ग्रहको स्थिति कस्तो छ जान्नुपर्ने हुन्छ। मीन राशिको गोचर लग्न कुण्डली मैले तपाईँहरूका अगाडि प्रस्तुत गरेको छु। यो कुण्डली एकचोटि हेर्नुहोस् त। 12 अङ्क जहाँ चाहिँ शनि छ त्यसैमा चन्द्रमा रह्यो। शनि र चन्द्रमाले अहिले शनि मीनमा आए सँगसँगै विषयोग बनाएको छ तपाईँलाई। शनि र चन्द्रमा एकै ठाउँ छन् भने राशि लग्नबाट चतुर्थ भावमा बृहस्पतिको बसाइरहेको छ भने राशि लग्नबाट पञ्चममा केतु र शुक्र ग्रह रहेका छन् भने असोज 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्यामा गए सँगसँगै सप्तममा र असोज 6 गतेबाट सिंहबाट कन्यामा गए सँगसँगै बुध गएर सप्तममा बुधादित्य राजयोग बन्नेछ। त बुधादित्य राजयोगले यो साढे साती चलिरहेको अवस्थामा मीन राशिका लागि ठुलो राहत लिएर आएको छ। अब भने राशि लग्नबाट अष्टम भावमा मङ्गल ग्रह रहेको छ र राशि लग्नबाट द्वादश भावमा राहु ग्रह रहेको छ। अब सबभन्दा पहिला राम्रा पोजिटिभ पक्षको विषयमा चर्चा गरौँ। सबभन्दा राम्रो पोजिटिभ पक्ष भनेको के छ त मीन राशिका लागि भन्दाखेरि अब जुन सप्तम भावमा बुधादित्य राजयोग सूर्य र बुधले बन्दैछ, यसले तपाईको जीवनमा जति अप्ठ्यारा, जति बाधा अड्चनले तपाईँ रुनुभयो, जति तपाईले पीडा सङ्घर्ष खेप्नुभयो, त्यसबाट चाहिँ असोज महिनामा तपाईले रिलिफ पाउँदै हुनुहुन्छ, त्यसबाट तपाईले चाहिँ मुक्ति पाउनुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। किन? किनकि बुधादित्य राजयोग सप्तम भावमा बन्नु कुरा सामान्य कुरा होइन। यसले सबभन्दा मेन कुरा, पहिलो कुरा त तपाईहरूको चाहिँ यात्रामा जति पनि समस्या आएको छ, तपाईहरू चाहिँ वैदेशिक यात्राका लागि तयारी गरिरहनु भएको छ, वैदेशिक यात्रा चाहिँ भएकै छैन, समस्या कहिले के हुन्छ कहिले के हुन्छ समस्या आइरहेको छ भने वैदेशिक यात्रामा तपाईलाई चाहिँ सफलता मिल्नेछ। विदेशमा हुनुहुन्छ, विदेशमा गएर चाहिँ एक देशबाट अर्को देशमा जान सकिया छैन, विदेशमा सेटल हुन सकिया छैन, विदेशमा केही लगानी गरौँ भन्ने चाहिँ तपाईँको चाहिँ सोच थियो, त्यसमा चाहिँ तपाईँ सफल हुन सकिरहनु भएको छैन भने असोज महिनामा त्यस्ता विदेशमा रहेर एक देशबाट अर्को देशमा जान खोजेका व्यक्तिहरू अथवा सेटलमेन्टको लागि तयारी गरेका व्यक्ति अथवा विदेशमा लगानी गर्न खोजेका व्यक्तिहरूका लागि यो असोज महिनाको 6 गतेबाट अगाडिका दिनहरू तपाईहरूका लागि त्यो मामलामा पनि एकदम एकदम राम्रो छ। र जति पनि व्यापार व्यवसायमा लगानी गर्न खोज्ने व्यक्तिहरू, चाहे आफ्नो घरमा होस्, आफ्नो घरभन्दा बाहिर होस्, यानि कि देशमा होस्, देशभन्दा बाहिर होस्, जहाँ भए पनि व्यापार व्यवसायका लागि मीन राशिका लागि यो वरदान साबित हुनेछ।
अझ तपाईहरु नयाँ व्यापार व्यवसायमा लगानी गर्न चाहनुहुन्छ भने एकदम राम्रो, एकदम राम्रो छ। र पुरानै व्यापार व्यवसायलाई पनि अलि राम्रो बनाएर नयाँ तरिकाबाट अगाडि बढाउनु भयो भने त्यसले तपाईहरुले मार्केट एकदम राम्रोसँग लिन सक्नुहुनेछ। यो व्यापार व्यावसायिक वर्गहरूका लागि एकदम राम्रो, यात्रा गर्ने व्यक्तिहरूका लागि एकदम राम्रो देखिनेछ। अब यो कन्सल्टेन्सी मेन पावरहरू तपाईको नामबाट छ भने त त्यस्ता व्यक्तिहरूले अझ राम्रो लाभ लिन सक्ने स्थिति असोज महिना बन्नेछ भने अर्को कुरा चाहिँ जस्तै दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति गडबडी आइराखेको थियो, तेस्रो व्यक्तिको प्रवेशले चाहिँ श्रीमान श्रीमतीमा चाहिँ त्यस्तै परिराखेको थियो भने अब श्रीमान श्रीमती बीच भएका असमझदारीहरू, समस्याहरू जति पनि थिए ती सबै कुराहरू हटेर जानेछन् र श्रीमान श्रीमती बीच समधुरता छाउनेछ भन्ने किसिमको योग तपाईहरुका लागि बनेको छ। श्रीमान श्रीमती बीच समधुरता छाउनेछ। त्यस्तै गरेर अर्को कुरा चाहिँ के छ भन्दाखेरि श्रीमानको ग्रहले जस्तै यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईको ग्रहले श्रीमतीलाई पनि राम्रो हुनेछ। श्रीमतीलाई केही समस्या थियो त्यस्तै श्रीमतीले आँट्नु भएको छ भने श्रीमतीलाई राम्रो हुनेछ। यदि तपाईँ महिला हुनुहुन्छ र तपाईँको श्रीमान हुनुहुन्छ भने, तपाईँ विवाहिता हो भने चाहिँ तपाईँ जस्तै महिला तपाईँको कारणले गर्दाखेरि तपाईँको श्रीमानलाई चाहिँ राम्रो हुन्छ। यो श्रीमानको ग्रहले श्रीमतीलाई, श्रीमतीको ग्रहले श्रीमानलाई राम्रो हुने पनि हो। र तपाईँहरू कुनै काम गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने श्रीमान श्रीमतीले चाहिँ एकअर्कासँग सल्लाह गरेर एकदम राम्रोसँग परामर्श लिएर चाहिँ अगाडि बढ्नुहोस्, एकदम एकदम राम्रो छ। श्रीमान श्रीमतीको साथ सपोर्टिभ समय चाहिँ तपाईँहरूका लागि असोज महिना साबित हुन सक्छ। र यो सप्तममा बुधादित्य राजयोग बनेर यसले लग्नमा दृष्टि दियो, जुन शनि र चन्द्रमा विष योग दियो। अहिले साढे साती दशा सुरु भए सँगसँगै मीन राशिलाई जुन यो मध्य साढे साती दशा सुरु भए सँगसँगै अहिले मन बेचैन छ, के गरेर शान्ति हुने हो त्यो थाहा छैन भन्ने स्थिति छ। त्यस्तो अवस्थामा असोज महिनामा बनेको बुधादित्य राजयोगले जब दृष्टि दिनेछ तब तपाईको मनमा पनि शान्ति छाउनेछ। नयाँ ठाउँको घुमघाम भ्रमण पनि तपाईको चाहिँ हुन्छ, नयाँ ठाउँको लाभ पनि देखाउँछ। स्वास्थ्यमा केही समस्याहरू थिए भने पक्कै पनि तपाईँ चाहिँ एउटा उपचारको बाटोमा लाग्न सक्नुहुन्छ। स्वास्थ्यमा आएका समस्याहरू क्रमिक रूपमा हट्दै जानेछन्, केही हदसम्म चाहिँ स्वास्थ्यमा लाभ हुने योगहरू बनिराखेको छ र यसले आय आम्दानीका स्रोतहरू पनि बनेछ। सप्तम भावमा बनेको यो सूर्य र बुधको बुधादित्य राजयोगले तपाईको बोलीमा, बाणीमा अत्यन्त मिठास ल्याउनेछ। बोली तपाईको अत्यन्त मिठो हुनेछ। बोलीले चाहिँ तपाईहरूले चाहिँ सबैलाई प्रभाव पार्न सक्नुहुनेछ। बुद्धिको प्रयोग गरेर अलिकति सोचेर बोल्नुभयो भने वर्षौंदेखि रोकिएका नबनेका कामहरू पनि तपाईले सहजतापूर्वक, सरलतापूर्वक क्षणभरमै सम्पन्न गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। नेतृत्वदायी भूमिकामा तपाईँ पुग्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने यो असोजको 6 गतेदेखि अगाडिको समय असोज महिनाभरमा तपाईलाई कुनै न कुनै क्षेत्रमा एउटा पदवी प्राप्त हुन सक्छ, नेतृत्व प्राप्त हुन सक्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग यो बुधादित्य राजयोगले दिएको छ। बुधादित्य राजयोगले तपाईको चाहिँ हरेक क्षेत्रलाई, हरेक क्षेत्रमा आएका समस्याहरू हटाएर एक किसिमको शान्ति, एक किसिमको चाहिँ मुक्ति, एक किसिमको छुटकारा, एक किसिमको चाहिँ बन्धनबाट चाहिँ आफू चाहिँ त्यसबाट चाहिँ छुटे जस्तो महसुस तपाईहरूलाई पक्कै पनि गराउनेछ। यो बुधादित्य राजयोग एकदम राम्रो छ भने यति बेला जब यो जेठमा राहु र केतु ग्रहले राशि परिवर्तन गरे, राहु त द्वादशमा गयो, मीन राशिका लागि त्यति राम्रो भएन। केतु षष्ठममा आउने बित्तिकै षष्ठमको केतुले पनि शत्रुवैरीले जति सताए पनि शत्रुवैरीमाथि विजय प्राप्त गर्न सकिन्छ है भन्ने किसिमको योग छ। अब अहिले चाहिँ फेरि असोज महिनामा चाहिँ के देखिन्छ भन्दाखेरि स्त्रीको कारणले रिसिबीहरू बन्न सक्ने अथवा स्त्रीहरूसँग चाहिँ अलिकति केही त्यस्तै किसिमका समस्याहरू चाहिँ रहिरहन सक्ने भन्ने किसिमको योग छ। पुरुष मित्रहरूका लागि भने स्त्रीका लागि पुरुषबाट समस्या हुन सक्ने, पुरुषसँग रिसिबी रहिरहन सक्ने भन्ने किसिमको योग छ। त्यसमा चाहिँ आफू समझदारी हुनु पर्यो र झै झगडा चाहिँ गर्नु भएन, अनावश्यक वाद विवाद जस्ता कुराहरूमा चाहिँ आफू पर्नु भएन, त्यो आफूले पनि ख्याल गर्नु पर्यो। यो चाहिँ तपाईहरूले। अब चतुर्थ भावमा रहेको बृहस्पतिलाई पनि राम्रै भनिन्छ। घर जग्गा जमिनको कारोबार गर्न खोज्नु भएको छ भने पक्कै पनि यति बेला यो बुधादित्य राजयोगले साथ दिन्छ। घर जग्गा जमिनको कारोबार गर्दा तपाईहरूलाई चाहिँ राम्रो हुन्छ। नयाँ किन्न खोजेका व्यक्तिले पनि किन्न सकिन्छ, बेच्न खोजेका व्यक्तिले पनि बेच्न सकिन्छ, त्यसमा राम्रो छ। घर परिवारमा एउटा सुख शान्तिको वातावरण तपाईहरूलाई चाहिँ प्राप्त हुने खालको योग बनिराखेको छ। तर भदौ 27 गतेबाटै चेन्ज भएको मङ्गल ग्रह असोज महिनाभर अष्टम भावमा रहनेछ।
अष्टम भावमा मङ्गल ग्रह जानु भनेको अलिकति केही न केही अशुभताका, केही न केही शारीरिक कष्टको सङ्केत हो। त्यसैले असोज महिनामा तपाईहरु यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ, अलिकति चाहिँ पहाडको हिमालको चाहिँ त्यस्तै ट्रेकिङ उसमा हुनुहुन्छ भने चाहिँ एकदम ख्याल गर्नुहोला। तपाईको चाहिँ दुर्घटनाका योगहरू सामान्य रूपमा चाहिँ बनिराखेको छ। आगोले पोल्ने, बिजुलीको चाहिँ करेन्ट लाग्ने अथवा चाहिँ त्यस्तै केही अपरेसनहरू गर्नुपर्ने स्थितिहरू सानोतिनो, अब अपरेसन भन्ने कुरा यति थोरै काटेर चाहिँ एउटा टाँका लाए पनि अपरेसन हो, 100वटा टाँका लाए पनि अपरेसन हो भने जस्तो केही न केही सानो न सानो चोटपटक लाग्न सक्छ, आगोले पोल्न सक्छ, बिजुलीको करेन्ट लाग्न सक्छ भन्ने स्थिति भएका कारणले त्यो मामलामा चाहिँ अलिकति सतर्क रहनुपर्ने देखिन्छ। र कृषिसँग सम्बन्धित कारोबार गर्ने, पशुपालनसँग सम्बन्धित कारोबार गर्ने र जग्गा जमिनमा हात हालेका जमिनदारहरूका लागि अथवा भनौँ ठेकदारहरूका लागि कारोबार गर्दाखेरि अलिकति ख्याल गर्नै पर्छ। ख्याल नगर्दाखेरि पहिला झ्याप्पै बोलेको कुराले पछि समस्या दिन सक्छ अथवा सानो हेलचक्राइले ठुलो हानि नोक्सानी हुन सक्छ भन्ने देखिन्छ। आफ्नो व्यक्तिगत घर जग्गा जमिन बेच्न अथवा किन्नलाई ठिक, तर ठेकेदारी गरेको त्यही विषयसँगै काम गर्ने व्यक्ति, धेरै पशुपालनै गरेको, कृषि गरेको र जग्गा जमिनसँग सम्बन्धित काम गर्ने व्यक्तिलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ कि कता न कता केही समस्या रहन्छन् कि भन्ने देखिन्छ। त्यसैले चाहिँ अब अलिकति मङ्गलबारको दिन गणेशजीको आराधना गर्ने, हे भगवान गणेश म तपाईँको शरणमा पर्छु, विघ्न बाधाहरू नआउन् होइन भनेर चाहिँ भगवानको चाहिँ आराधना चाहिँ अवश्यमेव गर्नुहोला। यो मामलामा अलिकति अशुभ छ र अलिकति चोटपटकको योग पनि, अपरेसनका योगहरू पनि छन्। अर्को कुरा, अहिले यो जुन जेठबाट राहु ग्रहले राशि परिवर्तन गरेर कुम्भ राशिमा आयो, कुम्भ राशिमा आए सँगसँगै मीन राशिलाई एकातिर मध्य साढे साती लग्नमा शनि आयो, दोस्रो कुरो द्वादश भावमा राहु आए सँगसँगै अहिले तपाईँको चाहिँ अब यो खर्च सोचेभन्दा बढी गराउने, आकस्मिक खर्चहरू तपाईँले सोच्दै नसोचेको क्षेत्रमा खर्चहरू गराउने र अलिकति त्यस्तै समस्याहरू चाहिँ पार्ने किसिमको समय भएका कारणले गर्दाखेरि अब ख्याल गर्नुपर्छ हरेक कुरामा। राहु ग्रह पनि तपाईँको लागि अशुभ छ, शनि ग्रह पनि अशुभ छ। शनि त अब साढे साती भइहाल्यो। अब राहु शनि अशुभ भएको कारणले गर्दाखेरि मङ्गल पनि अशुभ छ। त्यसैले अलिकति चाहिँ बन्धनका योगहरू पनि कता न कता बन्छन्। अलिकति हरेक कुरामा चाहिँ सतर्क रहनुहोला मैले भन्न चाहेँ। अब यो राहु मङ्गल त्यस्तै गरेर शनिको शुभताका लागि हनुमानजीको आराधना गर्नु अथवा यी ग्रहहरूको चाहिँ मन्त्रजाप पूजापाठहरू गराउनु पर्ने अति आवश्यक देखिन्छ। तपाईहरुले जस्तै अब शनिबारको व्रत बस्ने, शनिबार त्यस्तै गरेर चाहिँ मङ्गलबारको दिनमा चाहिँ हजुरहरूले चाहिँ माछा मासुहरू नखाने, व्रत बस्न सके व्रत बस्ने, नभए पनि चोखो रहने, भगवानको पूजा आराधना गर्ने, ऋण मोचन मङ्गल स्तोत्रहरू अथवा भैरव स्तोत्रहरू अनि शनि चालिसा यस्ता स्तोत्रहरू चाहिँ सुन्ने, पढ्ने, अरूलाई चाहिँ सुनाउने जस्तो कामहरू गर्नुभयो भने पक्कै पनि रिलिफ हुनेछ। त यी ग्रहको शान्ति गर्नुभयो भने अवश्यमै राम्रो हुन्छ। त्यति धेरै आत्तिन त नपर्ला, तर पनि यी ग्रहले चाहिँ केही न केही बाधाहरू त दिन सक्छन्। अरू कुरा ठिकै छ। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दाखेरि बुधादित्य राजयोगले गर्दाखेरि अलिकति भएको स्वास्थ्यको चाहिँ उपचारको बाटोमा लाग्न सकिन्छ भन्ने देखियो भने मङ्गलले सामान्य चोटपटक, आगलागी इत्यादिको सङ्केत देखायो, त्यसमा आफू सतर्क रहनु पर्यो। अब आय आम्दानीका स्रोतमा चाहिँ अचानक रूपमा खर्चमा वृद्धि हुन सक्ने योगहरू पनि बनिरहेका छन्। अष्टममा मङ्गल गएको छ, त्यसले गर्दाखेरि अब कारोबार गर्दाखेरि अलिकति ख्याल गर्नुपर्छ। मेहनत गर्ने व्यक्तिहरूका लागि मेहनतको फल नमिलेको हो कि समयमा काम गर्ने कालु मकै खाने भालु भएको स्थिति हो कि भन्ने चाहिँ फिल हुन सक्छ। अब मेहनत गर्ने व्यक्तिहरू पनि सतर्क रहनुपर्ने देखिन्छ भने अब विद्यार्थीहरूका लागि समय मध्यम किसिमको छ, अलिकति बढी मेहनत गर्नु पर्यो, आफू आफ्नो विषयप्रति चनाखो हुनु पर्यो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव भएका व्यक्तिहरूका लागि केही नाम निस्किन सक्ने, सफलता मिल्न सक्ने योग बुधादित्य राजयोगले दिन्छ, राम्रो रहेको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ, राम्रो हुनेछ। भाग्यले अलिकति भने जस्तो साथ नदिएको हो कि भन्ने चाहिँ फिल हुन सक्छ, तर पनि बुधादित्य राजयोग भएको कारणले गर्दाखेरि काम पनि बन्नेछन्। गणेशको आराधना गरे भाग्योदय पनि हुनेछ, भाग्यले पनि साथ दिनेछ। कर्मठ व्यक्तिहरूका लागि कर्ममा भने राम्रो छ, दौडधुप गर्ने व्यक्तिहरूले चाहिँ राम्रै लाभ लिन सक्छन्, मेहनती व्यक्तिले राम्रो लाभ लिन सक्छन्। अलि मेहनत गर्नुभयो भने पदोन्नतिको पनि योग बनेको छ, तर अलि धेरै मेहनत चाहिँ गर्नै पर्छ। अब लाभमा चाहिँ बचत ठिकै ठिकै तपाईहरुका लागि चाहिँ रहेको छ। अब तपाईहरुका लागि असोज महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीले चर्चा गर्नेछौँ। असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 7 गतेसम्मका दिनहरू तपाईहरुका लागि एकदम राम्रो रहेका छन् भने असोज महिनाको 8 गते, 9 गते, 10 गते, असोज महिनाको 8 गते, 9 गते, 10 गते यो 3 दिन तपाईलाई अलि अप्ठ्यारो रहन सक्छ, हानि नोक्सानी कष्टहरू हुन सक्छन्, चोटपटक लाग्न सक्छ, दुर्घटनाहरू हुन सक्छन्। त्यसैले 8, 9 र 10 गते यो 3 दिन एकदम सतर्क रहन रहनुहोला। नयाँ लगानी, कारोबार र लामो दूरीको यात्रा नगर्नुहोला। यहाँदेखि अगाडि बढिसके पछाडि अब तपाईँहरूका लागि 17 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन् भने 18 गते, 19 गते, 18 र 19 गते चाहिँ तपाईहरुलाई मानसिक दबाब मानसिक तनावहरू चाहिँ बढ्न सक्छन्, चिन्ताले सताउन सक्छ। 18 र 19 गते तपाईहरुका लागि त्यति शुभ छैन। त्यहाँदेखि अगाडि 20, 21 गते मध्यम किसिमको दिन छ, त्यति धेरै राम्रो चाहिँ भन्नु मिल्दैन। त्यहाँदेखि अगाडि चाहिँ अब तपाईहरुका लागि 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू भने तपाईहरुका लागि शुभ रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, अब यो ठुल्ठुला कार्यहरू गर्दाखेरि चाहिँ यो शुभ अशुभ दिनहरूको चाहिँ पक्कै पनि विचार गर्नुपर्छ। तपाईले त्यो विचार गर्नुहुन्छ, विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने मैले आशा गरेको छु। अब असोज महिनामा तपाईका लागि शुभ अङ्क, शुभ रङ इत्यादिको विषयमा चर्चा गर्नुपर्दाखेरि शुभ अङ्क 6, शुभ रङ रातो हरियो रङ तपाईहरुका लागि शुभ रहनेछ भने शुभ दिशा तपाईहरुका लागि उत्तर दिशा शुभ दिशाको रूपमा रहनेछ भने तपाईहरूले गणेशजीको आराधना, त्यस्तै गरेर मङ्गलबार शनिबारको व्रत बस्नुभयो भने एकदम राम्रो हुनेछ। नवरात्रको समय छ, नवरात्रको समय भएका कारणले गर्दाखेरि नवदुर्गा भगवतीको साधना गर्नुभयो भने, भगवतीको शरणमा पर्नुभयो भने पनि तपाईहरूलाई एकदम एकदम राम्रो तपाईहरूलाई चाहिँ फल प्राप्ति हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मीन राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भनेर मैले हजुरहरूमा चर्चा परिचर्चा गरेँ। भिडियो कस्तो लाग्यो जस्ताको त्यसै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीमा अलमा क्लिक गर्न नबिर्सिनुहोला। र यो भिडियो हेरिसके पछाडि गुरुसँग एकचोटि चिनाटिपन कुण्डली हेराउन पाए हुन्थ्यो, उहाँसँग भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। भेट्न नसक्ने विदेशमा हुनुहुन्छ अथवा विभिन्न देशको चाहिँ दूरदराजमा हुनुहुन्छ भने फोन गरेर म्यासेज गरेर पनि लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, पितृदोष शान्ति, कालसर्पदोष शान्ति अथवा कुनै पनि पूजा अनुष्ठानको लागि पनि सम्झन सक्नुहुनेछ। र जस्तै तपाईँको चाहिँ कुनै समस्यामा पर्नुभएको छ, जस्तै अब बच्चाहरूको विवाह भएको छैन, अब त्यो के भयो, त्यसको समाधान कसरी हुन्छ, अहिले त्यो समस्या बढी छ। जस्तै विवाहको लागि चाहिँ केटाकेटीको कुण्डली म्याचिङ गर्नुपर्ने, त्यो के हो, कसो गर्ने, अथवा त्यसमा दोष देखियो कसरी शान्ति गर्ने, यावत विषयको विषयमा जान्न चाहनुहुन्छ। बारम्बार नराम्रा सपनाहरू देख्नुहुन्छ, पितृदोष शान्तिहरू गराउन चाहनुहुन्छ, कालसर्पदोष शान्ति गर्न चाहनुहुन्छ, इत्यादि कुनै पनि विषयमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भने घरमा नकारात्मक ऊर्जाले सताएको लाग्छ, वास्तु बिग्रिएको जस्तो लाग्छ भने त्यसको विषयमा पनि तपाईँले परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि 9821502108 यो नम्बरमा जोडिएर प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।